नमस्कार नमस्कार सम्पूर्ण यो डिएक्सएन मगर पूर्ण युट्युब च्यानलमा जोइन रहनुभएका सम्पूर्ण देश विदेशमा छरिरहनुभएका सम्पूर्ण मित्रजनहरूमा दुई हात जोडे नमस्कार। हजुर आउनुहोस्, आज म हजुरहरूको माझमा हाम्रो गुगल एकाउन्ट, फेसबुक अनि एवं कुराहरूको जुन चाहिँ हामीले चाहिँ इन्टरनेटको दुनियाँमा प्रयोग गरिने आइडीहरू छन् र त्यही आइडीहरूको हाम्रो पासवर्ड चाहिँ कहाँ कसरी सेभ भएको हुन्छ भन्ने कुरा हजुरहरूलाई जानकारी दिनेछु। हजुरहरू फुर्सदिलो हुनुहुन्छ भने भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् भन्न चाहेँ। आउनुहोस्, ढिला नगरिकन विषयवस्तुतिर लागौँ। हजुरले आफ्नो मोबाइलमा बनाउने फेसबुक आइडीका पासवर्डहरू अनि गुगल एकाउन्ट, इमेल एकाउन्ट का पासवर्डहरू हाम्रो चाहिँ हामीले बिर्सिसक्यौँ भने हामीले कहाँ कसरी पत्ता लगाउने भन्ने कुरा हुन्छ। सो कुरा चाहिँ हाम्रो चाहिँ पासवर्ड कहाँनिर सेभ हुन्छ त भन्ने कुरा बारेमा चाहिँ म हजुरलाई जानकारी दिँदैछु। धेरै जस्तो मित्रहरूले त थाहा पाउनुहुन्छ होला, तर कतिपय मित्रहरूले थाहा नपाएर अर्को अर्को आइडी बनाउँदै चलाउँदै गर्नुहुन्छ पासवर्ड थाहा नपाएर है। त्यसो भएको कारणले गर्दाखेरि हजुरहरूले आफ्नो पासवर्ड कहाँ सेभ हुन्छ भन्ने कुरा हेर्नको लागि म हजुरलाई यो भिडियो मार्फत हजुरलाई जानकारी दिँदैछु। फर्स्ट अफ अल त हजुरको मोबाइलमा यो क्रोम हुनुपर्दछ है। तपाईँको यो क्रोम यहाँनिर देख्न सक्नुहुन्छ, क्रोमलाई ओपन गर्नुहोस् है। यो क्रोमलाई ओपन गर्नुभयो भने यस्तो आउँछ। अनि त्यस पछाडि यहाँनिर हेर्न सक्नुहुन्छ माथिनिर ठाडो लाइनमा तिनवटा थोप्लो छ, यसलाई ओके गर्ने है। अनि यसलाई ओके गर्नुभयो भने अब तपाईँको यहाँनिर यस्तो फाइल खुल्छ। अनि त्यस पछाडि यसलाई माथितिर सार्ने है। यहाँनिर सेटिङ हजुर देखिरहनु भएको छ है, सेटिङलाई चाहिँ ओके गर्ने। ओके गर्नुभयो भने अब तपाईँको मोबाइलमा कुन चाहिँ जिमेल आइडी लगइन छ र त्यो जिमेलमा सेभ भएको हो है। तपाईँले एउटा जिमेल चलाउनुहुन्छ भने त्यसैमा सेभ हुन्छ, तर दुईवटा जिमेल छ भने दुईवटा हुन्छ। यहाँ मैले चाहिँ दुईवटा चलाउँछु मेरो नामबाट, अनि अर्को यो डिएक्सन जिमेल कमबाट पनि दुईवटा चलाउनु भएकोले अहिले मेरो चाहिँ डिएक्सन जिमेल कममा चाहिँ कुन कुन पासवर्डहरू सेभ छन् त भन्ने कुरा म हजुरलाई देखाउँदैछु। यहाँनिर हेर्न सक्नुहुन्छ तलनिर पासवर्ड भनेर लेखिराखेको छ। यो पासवर्डलाई ओके गर्नुहोस्। अनि यसले ओके गर्नुभयो भने यहाँनिर खुल्यो, हेर्नुहोस् है त। तपाईँको चाहिँ पहिला हजुरले ध्यान दिनुपर्ने कुरा के हुन्छ भने पहिला प्रथम कुरा तपाईँहरूले चाहिँ हाम्रो मोबाइलको सेटिङ गराउनु पर्ने हुन्छ। कतिपयको मोबाइल चाहिँ यो सेटिङ हुँदैन। यो माथिनिर सेभ पासवर्ड भनेर राखेको छ, यो यस्तो सेभ छ भने चाहिँ यो चाहिँ तपाईँको यहाँ त्यो कुनै पनि एकाउन्ट बनाउँदा यहाँ चाहिँ सेभ हुन आउँदैन है। यो चाहिँ यहाँनिर यस्तो प्रकारको यस्तो हुनुपर्छ, ओन हुनुपर्छ। र यहाँ तलतिर अटो सिङ्गिन भन्नेमा चाहिँ यो जुन चारवटा कोठाभित्र चाहिँ टिक लागिराखेको छ, यो पनि तपाईँको यस्तै हुनुपर्छ। बाई the way तपाईँको यस्तो टिक नलागेको छ भने फेरि पनि तपाईँको सेभ हुँदैन है। यो माथिको सेभ पासवर्ड पनि अन हुनुपर्छ र यसमा पनि टिक लागेको हुनुपर्छ। अनि त्यस पछाडि तपाईँको एकाउन्टमा चाहिँ जति पनि आइडीहरू बनाउनुहुन्छ एकाउन्टहरू, त्यसको चाहिँ तपाईँको यहाँ मोबाइलमा सेभ हुने गर्छ। तपाईँ यहाँनिर देखिसक्नु भएको छ युएल डिएक्सन टु कमको पनि सेभ छ र एउटा फेसबुक आइडीको पनि सेभ छ, अनि अर्को जिमेल एकाउन्टको पनि छ। अनि तलनिर यो जुन मैले चलाइराखेको छु डिएक्सन जिमेल कम, त्यसको पनि यहाँनिर पासवर्ड सेभ छ। अब यो पासवर्ड हामीले कसरी हेर्ने त भन्ने कुरा हुन्छ। अब पासवर्ड हेर्नको लागि जुन तपाईँको पासवर्ड तपाईँले हेर्ने हो त्यसलाई चाहिँ ओपन गर्नुहोस्। मैले तपाईँको युएल डिएक्सन टु कमको हेर्ने छु, यसलाई ओके गरेँ। अब यहाँनिर यस्तो देखाउँछ। अब यहाँनिर चाहिँ अब पासवर्ड कसरी हेर्ने त होइन, अनि यहाँनिर यो आँखा छ, यसलाई ओके गर्ने है। आँखालाई ओके गर्नुभयो भने तपाईँको मोबाइलको जुन लक छ त्यो खोल्न पर्ने हुन्छ है। हेर्नुहोस्, पूर्ण 112 छ है मेरो पासवर्ड चाहिँ डिएक्सन युएलको यसरी देखाउँछ है। यसरी हेर्न सक्नुहुन्छ है। अब एवं प्रकारले अब फेसबुकको पनि हेर्नु पर्यो होइन, फेसबुकलाई ओके गरिदिने। अब चाहिँ यो यहाँनिर चाहिँ यो मेरो फेसबुक एकाउन्ट यो हो, अनि पासवर्ड चाहिँ तल छ। यसमा चाहिँ सरी भन्न चाहिँ म हजुरले पासवर्ड चाहिँ देखाउन चाहेन है। हुन्छ, हजुरहरूले भिडियो हेरिदिनु भयो र भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् भन्न चाहेँ। अनि सब्सक्राइब पनि गरिदिनुहोस्। डिएक्सएन मगर पूर्ण युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब सेयर गरेर सहयोग गरिदिनुहोस् र साथमा रहेको सब्सक्राइब गरिसके पछाडि साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस्। जुन बेल आइकनलाई दबाउनु भयो भने हजुरले आगामी दिनमा आउने नयाँ भिडियोहरू पनि छिट्टै हजुरले हेर्न पाउनुहुनेछ र केही सिक्न पनि र केही सिकाउनलाई पनि हजुरले टेवा पुग्नेछ भन्ने आशा लिँदछु। हुन्छ, thank you.